दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध पोखरामा रवि लामिछानेका समर्थकहरूले भीषण नाराबाजी गरेका छन्। रवि लामिछानेका कानुन व्यवसायीहरूको बहस सकिएको छ। रवि लामिछाने छुट्ने प्रबल सम्भावना रहेको छ। रवि लामिछानेको तर्फबाट थुन्सेक बहस सकिएको, अब के आउला फैसला, यसबारे विशेष रिपोर्ट छ। एकै दिन सुरु भएर एकै दिन सकिएको माओवादी र एमालेको बैठकलाई देश दुनियाँले हेरेर मूल्याङ्कन गर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। एमाले भन्यो सबै प्रकरणको भ्रष्टाचारीमाथि यथाशीघ्र छानबिन गरियोस्। भीम रावल, बिन्दा पाण्डे र तिमल सिन्हामाथिको कारबाही फिर्ता नहुने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर छ। भ्रष्टाचारका सबै काण्ड छानबिन गर्न र महँगी नियन्त्रण गर्न सरकारसँग एमाले माग गरेको छ। व्हाइट बडी प्रकरणको छानबिन संसदीय समिति मार्फत गर्न माग गरिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। विद्युत आयोजनाको ठेक्का दिलाउन ऊर्जा मन्त्री दीपक खड्काले करोडौंको चलखेल गरेको खुलासा भएको छ। अख्तियारले छानबिन गरेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कुलमान घिसिङलाई हटाउने रणनीतिका साथ ऊर्जा मन्त्री अगाडि बढेका छन्। देउबाले पनि ग्रीन सिग्नल किन दिए त, यसबारे विशेष रिपोर्ट छ। एमाले विरुद्ध चौतर्फी घेराबन्दी षड्यन्त्रको नेतृत्व प्रचण्डले गरिरहेको केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। जनताले सुनेका सबै भ्रष्टाचार काण्डको छानबिन गर्न गगन कुमार थापाले प्रस्ताव गरेका छन्। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा विरुद्ध पोखरामा रवि समर्थकहरूले नाराबाजी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका महामन्त्री गगन थापा विरुद्ध पोखरामा नाराबाजी गरेका हुन्। रवि लामिछानेले सूर्यदर्शन सहकारीको बचत अपचलन मुद्दा प्रकरणमा प्रतिवादी बनाइएकोमा मंगलबार उनीहरू पक्षका कानुन व्यवसायीले बहस गरेका छन्। बहस सकेर कास्की प्रहरीले हिरासतमा लामिछानेलाई फर्काउने क्रममा आज उनका समर्थकहरूले नाराबाजी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली र गगन कुमार थापा लगायतले रवि लामिछानेमाथि प्रतिशोध साधेर उनलाई जेलमा पठाउने र राजनीतिक नै गर्न नदिने भनेको लागेको भनेर यति बेला चर्को आलोचना पनि सरकारको हुने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता अन्तत रवि लामिछानेका कानुन व्यवसायीहरूको बहस सकिएको छ। कास्की प्रहरीको हिरासतमा रहेका रासपा सभापति रवि लामिछानेका तर्फबाट बहस सकिएको छ। रवि लामिछानेका कानुन व्यवसायीहरू सुशील पन्त, रमन श्रेष्ठ, सुरेन्द्र थापा सहितले बहस गरेको अधिवक्ता रोहित बास्तोलाले जानकारी दिएका छन्। उनका अनुसार रवि लामिछानेका तर्फबाट उभिएका कानुन व्यवसायीको बहस सकिएको हो। अब एक दुई जनाको बहस बाँकी रहेकाले बुधबार पनि निरन्तर रहने जिल्ला अदालत कास्कीले जानकारी दिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरण सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोगमा लामिछानेले कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहेका छन्। प्रभावशाली दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेमाथि सरकार र नेपाली काङ्ग्रेसले निकै प्रतिशोध साधेर उनीमाथि अनुसन्धान गरिरहेको भन्ने आरोप पनि लागेको छ। रवि लामिछानेको तर्फको बहस थुन्सेको बहस सकिएको छ। अब के फैसला आउला त दर्शक महानुभावहरू, उनका समर्थकहरूले निकै चासोको साथ हेरिराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले विरुद्ध चौतर्फी रूपमा घेराबन्दी भएको र षड्यन्त्रको नेतृत्व प्रचण्डले गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी र सरकार विरुद्ध घेराबन्दी भइरहेको बताएका छन्। एमाले विरुद्ध भइरहेको घेराबन्दीको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिरहेको उनले गम्भीर आरोप लगाएका छन्। आठौं केन्द्रीय कमिटी बैठकलाई मंगलबार पार्टी कार्यालयमा समापन गर्दै ओलीले प्रचण्ड एमाले विरुद्धको षड्यन्त्रमा लागेको।
आरोप लगाएका हुन्। राजनीतिक प्रतिवेदनमा पनि केपी शर्मा ओलीले प्रचण्डले दाउपेचको राजनीति गरेको आरोप लगाएका छन्। प्रचण्ड नेतृत्वको सरकारले देशका सङ्कट पार लगाउन नसकेपछि नयाँ सरकार गठनको स्थिति बनेको ओलीले बताए। त्यही दिनदेखि उनी हामी विरुद्ध लागि परिरहेका छन्। ओलीको भनाइ उद्धृत गर्दै नेकपा एमालेका एक केन्द्रीय सदस्यले भने, पार्टी विरुद्ध चौतर्फी घेराबन्दी भइरहेको छ, त्यसको नेतृत्व प्रचण्डले गरिरहेका छन्। केपी शर्मा ओलीले नेकपा एमाले विरुद्ध भएका षड्यन्त्रको सामना गर्ने बताए। विगतमा पनि पार्टी विरुद्ध यस्तै घेराबन्दी भएका थिए। हामीले विगतमा पनि सामना गरेका हौँ, अहिले पनि डटेर सामना गर्छौँ। केपी शर्मा ओलीले बैठकमा भने पार्टीले नेतृत्व गरिरहेको सरकार विरुद्ध आन्दोलन भड्काउने प्रयास भइरहेको पनि उनले बताएका छन्। केपी शर्मा ओलीले नेपाली काङ्ग्रेससँगको सत्ता सहकार्य सहज ढङ्गले अगाडि बढिरहेको बताए। जुन उद्देश्य र लक्ष्यका साथ काङ्ग्रेससँग सरकार बनाएका थियौँ, गरिएका प्रतिबद्धता पूरा गर्न हामी लागि परिरहेको अध्यक्ष ओलीले बताए। ओलीले पार्टीभित्र गुटबन्दी सह्य नहुने पनि चेतावनी दिँदै उनले पार्टी केन्द्रीय कार्यालय निर्माणका लागि आएको दानको जग्गा फिर्ता नहुने पनि स्पष्ट सङ्केत गरेका छन्। 3 महिने अभियान सञ्चालन गर्ने निर्णय गर्दै एमाले केन्द्रीय कमिटी बैठक मंगलबार समापन भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जनताले सुनेका सबै भ्रष्टाचार काण्डको छानबिन गरौँ भनेर गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नागरिकले सुनेका भ्रष्टाचारका सबै काण्डहरूको छानबिन गर्नुपर्ने बताएका छन्। मंगलबार नेपाल प्रजातन्त्र सेनानी सङ्घ बागमती प्रदेशको कार्यक्रमलाई बैठकमा सम्बोधन गर्दै उनले आम नागरिकहरूले भ्रष्टाचारकै कारण देशले गति लिन नसकेको भनिरहेका बेलामा जनताले सुनेका सबै भ्रष्टाचारहरूका काण्डको अख्तियार वा सर्वशक्तिशाली आयोग बनाएर अनुसन्धान गर्नुपर्ने बताएका छन्। उनले 2048 सालसम्ममा नेपाली समाज भ्रष्टाचार मुक्त बनाउनु पर्ने, 84 सालसम्ममा नेपाली समाज भ्रष्टाचार मुक्त बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। अनियमिततामा दोषी ठहर भएको खण्डमा शक्तिशाली भनेर छोड्न नहुने गगन कुमार थापाको भनाइरहेको छ। दर्शक महानुभावहरू, आफ्ना पार्टीका भ्रष्टाचारी नेताहरूलाई बचाइराखेको अवस्थामा सरकारले उनले यस्तो कुरा बताएका हुन्। उनले खाली स्ट्यान्डबाजीको लागि मात्रै यस्ता कुरा गर्छन् भनेर उनको चर्को आलोचना पनि हुने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता व्हाइट बडी प्रकरणको छानबिन संसदीय समिति मार्फत गर्न माग गरिएको छ। सांसदहरूले व्हाइट बडी जहाज प्रकरणमा छानबिन गर्न संसदीय समिति बनाउन माग गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उनीहरूले समितिले विशेष पहल लिएर व्हाइट बडी जहाज प्रकरणमा छानबिन गर्न संसदीय समिति बनाउन माग गरेका हुन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले व्हाइट बडी जहाज प्रकरणमा नेपालका अधिकारीहरूलाई घुस दिएको सार्वजनिक भइसकेको अवस्थामा यसबारे संसदीय समितिबाट छानबिन गर्नुपर्ने बताएका हुन्। विशेष अदालतले अख्तियारहरूले गरेको छानबिनमा प्रश्न समेत उठेकाले समितिले नै संसदीय छानबिन समिति बनाउन पहल गर्नुपर्नेमा उनले बताएका छन्। वायु सेवा निगमले व्यावसायिक हिसाबले काम गर्न नसकेको जिकिर पनि उनले गरेका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई हाजिरी जमानीमा छाड्न कानुन व्यवसायीहरूले 4 तथ्य प्रस्तुत गरेपछि यति बेला सरकारको दिमाग खराब भएको छ। सूर्यदर्शन सहकारीको रकम हिना प्रकरणमा हाल कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई चाहेको बेला उपस्थित हुने गरी हाजिरी जमानीमा छाड्न माग गरिएको छ। जिल्ला अदालत कास्कीको सोमबारको इजलासमा रवि लामिछानेको पक्षमा कानुन व्यवसायीहरूले उनलाई हाजिरी जमानीमा छाड्न माग गरेका हुन्। जिल्ला न्यायाधीश नितेश राईको इजलासमा रवि लामिछानेको पक्षबाट वकालत गरिरहेका पूर्व महाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ, सुशील कुमार पन्त र सुरेन्द्र थापाले रवि लामिछानेलाई हाजिरी जवानीमा छाड्नुपर्ने चारवटा तथ्य अगाडि सारेका हुन्। पूर्व पक्षमा रहेर रहने र जेलमा पठाउने वा धरोटीमा छाड्ने कुरा गर्नै नमिल्ने तर्क राख्दै उनीहरूले रवि लामिछानेलाई अदालतले चाहेको बेला उपस्थित हुने गरी हाजिरी जमानीमा छाड्नुपर्ने माग गरेका छन्। बहसका क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि अहिलेका प्रहरी प्रमुख बसन्त कुँवरसम्मले रवि लामिछाने निर्दोष छन् भनेर बोलेको भिडियो न्यायाधीश राईको इजलास समक्ष पेश गर्दै सरकार फरक पर्न साथ एउटै व्यक्ति कसरी दोषी हुन्छ भन्दै उनले प्रश्न गरेका छन्।
उक्त भिडियो देखाउँदै वरिष्ठ अधिवक्ता श्रेष्ठले महाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको र प्रहरी प्रमुख कुँवरले रवि लामिछानेमाथि कतै पनि उजुरी नपरेको उनको संलग्नता पुष्टि नहुने जिकिर गरेका हुन्। यसैबीच रवि लामिछानेले पक्राउ गर्नु नै गैरकानुनी गैर न्यायिक भएको अधिवक्ता सुरेन्द्र थापाको तर्क छ। मूल मुद्दासँगै थप र पूरक अभियोजन लगाउनु नै गैरकानुनी भएको उनले बताएका छन्। थापाले अदालतमा तर्क गरेका छन्, पूरक अभियोग लगाउन उच्च अदालत वकिलको कार्यालयले आदेश दिनुपर्दछ, सिधै जिल्लाले लगाउन पाउँदैन। मूल अभियोग लगाइसकेपछि 5 गते थप र 7 गते पूरक अभियोग लगाइएको छ र 7 गतेकोमा मात्र रविलाई मुद्दा चलाइएको छ। उच्च सरकारी वकिलको कार्यालयको आदेश नै छैन, यो गैरकानुनी भयो उनले बताएका छन्। रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण मुद्दामा पनि लगाउन नमिल्ने श्रेष्ठको तर्क छ। सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन अपराध गरेर ल्याएको पैसा जानी जानी ल्याएर शुद्धिकरण गरेको हुनुपर्ने श्रेष्ठको भनाइरहेको छ। अर्का वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा मगरले सहकारीको पैसा गएको प्रत्यक्ष देखिएको गोर्खा मिडियालाई विपक्षी बनाएर व्यक्तिहरूको पछाडि लाग्नुले राज्यको नियत छर्लङ्ग भएको पनि जिकिर गरेका हुन्। यसैबीच सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा गएको अध्ययन अनुसन्धानले देखाएको छ भने गोर्खा मिडियालाई विपक्षी बनाइनु पर्ने थियो, तर बनाइएन। अदालतमा पेश गरेको जिकिरबारे अधिवक्ता थापाले भने गोर्खा मिडिया नेचर हर्ब्स जस्ता कम्पनीलाई विपक्षी बनाइनु र एउटा व्यक्ति रवि लामिछानेलाई विपक्षी बनाउनुका पछाडि राज्यको नियत प्रष्टै देखिने मेरो तर्क हो, उनले बताएका हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीले सुशासनका भाषणहरू ठोक्दै हिँड्छन्, तर रवि लामिछानेलाई फसाउन तल्लीन भएका अहिलेका सरकारले आफ्ना भ्रष्टाचारी नेताहरूलाई जोगाउँदै हिँडेका छन्। यसैबीचमा दर्शक महानुभावहरू, यसमा अग्रपंक्तिमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नै देखिएको छ। 2 महिना अघि नै जारी भएको नेपाली काङ्ग्रेस सांसद माया राई विरुद्ध पक्राउ पुर्जी अहिलेसम्म दर्शक महानुभावहरू लुकासिपी गरेर बसिएको देखिएको छ।